रुकुम पूर्व गएँ, देखिहाल्नुभयो रुकुम पूर्वमा 7-8 दिन के गरेँ म त बडो रिल्याक्स गरेर निर्वाचन पनि बिथोल्न सकिन्छ कि भनेर लागि नै राखेका अत्यधिक बहुमतले जित्ने कुरालाई कसैले रोक्नै सक्दैन। अपिल गर्छु तपाईहरु सबैलाई फेरि मलाई तेस्रो पटक प्रधानमन्त्रीको हैसियतमा के रेकर्ड बनाउन मद्दत गर्नुभएकोमा गोर्खा क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेद्वार कमरेड हरिराज अधिकारी, क्षेत्र नम्बर 2 का उम्मेद्वार कमरेड लेखनाथ नेउपाने लगायत उपस्थित सबै कमरेडहरूलाई म क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। कमरेडहरू, सबभन्दा पहिला त मैले गोर्खाको प्रतिनिधिको हैसियतले क्षेत्र नम्बर 2 बाट निर्वाचित भएर प्रधानमन्त्रीको रूपमा तेस्रो कार्यकाल भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक समृद्धिका पक्षमा गरेको पहल यहाँहरूलाई थाहा छ। मैले त्यहाँको विकास निर्माणका काममा पनि पहिलो वर्षभन्दा दोस्रो वर्षमा बजेटको कमी हुन नदिने धेरै प्रयास गरेँ र गयो पनि। तर पुरा कार्यकाल काम गर्न नपाएको हुनाले जे सपना देखिएको थियो त्यो चाहिँ पुरा हुन सकेन। फेरि पनि गोर्खा जस्तो ऐतिहासिक जिल्लाको जनप्रतिनिधिको हैसियतले प्रधानमन्त्री भएर मैले जे जति सुशासनको पक्षमा र आर्थिक समृद्धि, सामाजिक न्याय र अन्तर्राष्ट्रिय प्रतिष्ठाको निम्ति गरेँ, मलाई तपाईहरू सबैप्रति गर्व पनि छ। तपाईहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र मलाई लाग्छ मैले तपाईहरूको जनप्रतिनिधिको हैसियतले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा गोर्खा जिल्लाको गर्व र प्रतिष्ठालाई कम हुन नदिन जति गर्न सकिन्थ्यो मैले गरेँ भन्ने छ, मलाई कुनै गुनासो छैन। कमरेडहरू र मित्रहरू, अहिले हामी नितान्त भिन्न राजनीतिक परिवेशमा निर्वाचन बिहोर्नुपर्ने अवस्थामा आइपर्यौं। हामीले खोजेको निर्वाचन होइन यो, जनताले खोजेको निर्वाचन पनि होइन यो। यो निर्वाचन एउटा विशेष परिस्थितिमा राजनीतिक घटनाक्रम जसरी देखा पर्यो त्यो परिस्थितिमा आइलागेको निर्वाचन हो र हामी नै हो जसले देशमा योभन्दा बढी दुर्घटना हुन नपाओस् भन्नको निम्ति अन्तरिम सरकार र निर्वाचनको बाटोबाटै बरु जनतासँगको सम्बन्ध सुदृढ गर्न सकिने, देशी विदेशी जे चलखेल भइराखेको छ भू राजनैतिक चलखेल, त्यसलाई रोक्न सकिने वातावरण जनसम्बन्ध सुदृढ गरेर निर्वाचन मार्फतै हुन सक्छ भनेर हामीले भन्यौँ। तपाईहरुलाई थाहा छ, धेरै मेहनत धेरै सङ्घर्षपछि यो परिस्थिति बन्यो र अझै पनि एक थरी मान्छेहरू यो निर्वाचन पनि बिथोल्न सकिन्छ कि भनेर लागि नै राखेका छन्। इतिहासमा एक ढङ्गले पन्साइसकेका तत्त्वहरू अझै निर्वाचन अहिले होइन पछि गर्नुपर्छ भन्न खोजेका छन्। तर हामीले अविचलित रूपमा जनताको बीचमा जाने र निर्वाचनबाट नयाँ जनमत लिने कुराले नै असहज राजनीतिलाई सहज बनाउन सक्छ भन्ने दृढतापूर्वक विश्वास लियौँ र अहिले वस्तुत सिँगै राष्ट्र निर्वाचन प्रक्रियामा होमि नै सकेको छ। यो हामी सबैको निम्ति खुसीको कुरा हो। मलाई अहिले धेरै लामो व्याख्या गर्ने समय छैन। यस्तै कार्यक्रम 5-6वटा आज दिनभरिमा सक्नु छ मैले, त्यसो भएर मैले धेरै व्याख्या गर्न सम्भव छैन। फेरि पनि गोर्खा जिल्लामा अहिले 1 नम्बरमा कमरेड हरिराज अधिकारी र 2 नम्बरमा कमरेड लेखनाथ नेउपाने दुवै हाम्रा उम्मेद्वारहरू आफ्नो विशेषताको कारण, आफ्नो चरित्रको कारण, आफ्नो दृष्टिकोणको कारण निष्ठावान, सरल, सादगी र एउटा राजनीतिक चेतनाद्वारा लेस हुनुभएका उम्मेद्वारहरू हुनुहुन्छ। उम्मेद्वारको हिसाबले गोर्खामा दुवैजना उम्मेद्वारबारे म त देशभरि घुमिराखेको छु, देशभरिका पार्टीका साथीहरूका विरोधीका पनि कुरा सुनिराखेको छु।
सबैले गर्व गर्छन् हरिराज अधिकारी र लेखनाथ न्यौपानेप्रति। म तपाईहरू सबैलाई बधाई भन्न चाहन्छु। तपाईहरूले गोर्खा जिल्लाबाट यस्ता जनप्रतिनिधि छान्दै हुनुहुन्छ जसले गोर्खा जिल्लाको समग्र विकासको मात्रै होइन, उहाँहरू विजयी भएर आउँदा राष्ट्रिय राजनीतिमा पनि प्रभावकारी हस्तक्षेप गर्ने र अहिले देखा परेको सङ्कट समाधानमा गुणात्मक योगदान गर्न सक्ने उम्मेद्वार तपाईहरूले पाउनु भएको छ। मलाई गर्व छ। मैले टिकट दिँदा बडो खुसीको साथ, गर्वको साथ टिकट वितरण गरेको थिएँ। आज तपाईहरूको उपस्थिति, तपाईहरूको उत्साहले के देखाएको छ भने हाम्रो जित त सुनिश्चित भइसकेको छ, खालि षड्यन्त्रहरूलाई परास्त गर्ने, जाल झेलहरूलाई परास्त गर्ने, हावा हुरी ल्याएर बिगार्न खोज्नेहरूलाई परास्त गर्ने चुनौती मात्रै हाम्रो चुनौती हो। मेरो शुभकामना छ तपाईहरू सबै एक ढिक्का भएर लागिदिनु भयो। यो हलभित्र जति हुनुहुन्छ, यहाँ मैले बुझेको सम्पर्क समन्वयको आयोजनामा त यो कार्यक्रम भयो, तर गोर्खाका दुवै क्षेत्रका नेताहरू र कार्यकर्ताहरूको मुख्य हिस्सा यो हलमा केन्द्रित छ। काठमाडौँ उपत्यकाभित्र विभिन्न पेसा व्यवसाय गरेर बस्ने तपाईहरूले एकचोटि दोहोरो सङ्कल्प गरिदिनु भयो भने गोर्खामा अत्यधिक बहुमतले जित्ने कुरालाई कसैले रोक्नै सक्दैन। त्यसकारण म तपाईहरू यो हलमा उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरूसँग हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, अहिलेको निर्वाचन सामान्य निर्वाचन होइन, एक थान सांसद जित्ने र हार्ने मात्रै कुरा होइन, राष्ट्रले जित्ने, जनताले जित्ने कि विदेशी दुश्मन र प्रतिक्रियावादले जित्ने भन्ने सवाल यति बेलाको मुख्य सवाल भएको छ। त्यसकारण गोर्खाले इतिहासमा जे भूमिका खेल्दै आएको छ र यो जनयुद्ध जनआन्दोलनदेखि निर्वाचन प्रक्रिया पनि जो रेकर्ड बनाएको छ, गर्व छ देशभरिका क्रान्तिकारीहरूलाई गोर्खाले रेकर्ड बनाएको छ। अप्ठ्यारो बेलामा पनि उज्यालोको सन्देश दिइराखेको छ गोर्खाले। यो सन्देश यसपटक तपाईहरूले अझ रेकर्ड बिट हुने गरी दिनुपर्दछ। यो अपिल तपाईहरूसँग गर्न चाहन्छु। तपाईहरूले एकपटक सङ्कल्प गर्नुभयो र यहाँ रहेका सबै गोर्खालीहरूलाई निर्वाचन केन्द्रमा मतदान केन्द्रसम्म लैजाने र मतमा परिणत गर्नेतिर तपाईहरूले एकचोटि सङ्कल्प गर्नुभयो र 10 दिन युद्ध स्तरमा खट्नुभयो भने यो रेकर्ड गोर्खाको त बन्छै बन्छ, देशभरिको लागि पनि बन्छ। म यति कुरा गहिरो गरी तपाईहरूलाई भन्दै अन्तिममा म के भन्न चाहन्छु भने अघिल्लो पटक कमरेड हरिराज अधिकारी निर्वाचित हुनुभएको थियो 74मा। उहाँ सांसदको हैसियतले इमान्दारिता साथ जति गर्नुपर्ने थियो त्यति उहाँले राम्रो गरी गर्नुभएको, कसैले उहाँलाई खोट लगाउने ठाउँ थिएन। तर मलाई कता कता एउटा थोरै असहज हुन्छ, उहाँलाई गोर्खाबाट मन्त्री बनाउनै पर्थ्यो, मैले बनाउन सकिनँ, मलाई नमिठो लाग्छ। र म आज तपाईहरूको अगाडि भन्न चाहन्छु, मेरो हिजोको त्यो ग्लानी यो पटक पुरा गर्ने मैले सङ्कल्प जस्तै लिएको छु। र कमरेड लेखनाथ न्यौपाने एउटा हाम्रो पार्टीको अलिकति आलोचनात्मक चेत भएको फेस, अनुहार, युवा फेस, राष्ट्रले उहाँलाई हेरेछ, लेखनाथजीलाई सिँगै देशले हेरेछ। लेखनाथप्रति पार्टीको दृष्टिकोण कस्तो होला, बेला बेलामा अलिकति आलोचना गरी हिँड्ने, पार्टीले सायद विश्वास गर्दैन होला भनेर पनि एक थरी मान्छेलाई त्यस्तो पनि लाग्ने। तर मलाई भने लेखनाथ नभई नहुने लाग्ने, फेरि लेखनाथै चाहिन्छ भन्ने लाग्ने। कहिलेकाहीँ बरु लेखनाथजीलाई नै के हो के हो लाग्थ्यो होला, मलाई चाहिँ कहिले नै त्यो लाग्दैन थियो। लेखनाथ हाम्रो पार्टीको एउटा यस्तो अनुहार हो जसले सिँगै पार्टीलाई क्रान्तिकारी दिशामा लैजान, वैचारिक निष्ठाको दिशामा लैजान, सिद्धान्तनिष्ठ बनाउन योगदान गर्न सक्दछ। त्यसकारण उहाँलाई पनि मैले भनिसकेँ, राष्ट्रिय फेस भएको हुनाले त्यो राष्ट्रिय फेसलाई के दिनुपर्छ मलाई थाहा छ, म दिनेछु। म यही कुरा भन्दै र तपाईहरू सबैले सङ्कल्प गर्नुहोस्, गोर्खाले फेरि एकचोटि रेकर्ड बनाउनु पर्दछ।
म त अहिले रुकुम पूर्व गएँ, देखिहाल्नुभयो, रुकुम पूर्वमा 7-8 दिन के गरेँ, म त बडो रिल्याक्स गरेर आएँ। म त त्यही रिल्याक्स गर्न पाएको हुनाले अब आज 4-5 जिल्लामा यस्ता कार्यक्रम हुन्छन्। त्यसपछि म अब पूर्व प्रधानमन्त्रीलाई हेलिकप्टर दिने भनेको छ, हेलिकप्टर लिएर केही ठाउँमा जान्छु र जनतालाई अपिल गर्छु। तपाईहरु सबैलाई फेरि मलाई तेस्रो पटक प्रधानमन्त्रीको हैसियतमा केही रेकर्ड बनाउन मद्दत गर्नुभएकोमा गोर्खाली जनसमुदाय र पार्टीका नेता कार्यकर्ता तपाईहरु सबैलाई पनि हार्दिक आभार व्यक्त गर्दै अब यी दुईजना नयाँ कमरेडहरूलाई विजयी बनाएर र नयाँ रेकर्ड बनाउन फेरि एकचोटि अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।